सम्पूर्णमा नमस्कार, म प्रतीक लामिछाने। शुभ बिहानी, शुभ दिन। म आज एउटा गाउँमा भएको सहकारी संस्थाको बारेमा बोल्दैछु। फटकशिलामा रहेको फटकशिला कृषि सहकारी संस्थाले आजका दिनसम्म के कति किसानको हक हितका लागि काम गरिरहेको छ र गर्दैछ। जहाँसम्म लाग्छ फटकशिलाको पुरानो कृषि सहकारी संस्था हो। यसको आर्थिक अवस्था के छ, कति ऋण छ, कति मौजात छ, जम्बा छ, आय व्यय विवरणहरू के छ त, अनि कृषकको हक हितका लागि के कति काम गर्दैछ त। नामको मात्रै कृषि भएर हुँदैन, कामको पनि कृषि हुनु पर्यो। कृषि क्रान्तिका लागि सहकारी संस्थाले खेल्ने भूमिका महत्त्वपूर्ण हुन्छ। कृषि सहकारी संस्थाले त्यहाँका कृषकको हक हितका लागि के कति काम गरिरहेको छ त। नाम मात्रै भएर भएन, काम पनि हुनु पर्यो। नाम एउटा काम अर्को भएर भएन, नाम अनुसारको काम हुनु पर्यो। काम भएको छैन भने अब काम कसरी गराउने र गर्ने? कसैले काम गर्न सक्दैन भने काम गर्न सक्ने नेतृत्व ल्याउनु पर्यो। आजसम्म त्यहाँको आर्थिक अवस्था के कस्तो छ, आय व्यय ऋण लगानी कति छ, मौजात कति छ, त्यहाँ सहकारीको सम्पत्ति के कति छ, सम्पूर्ण फटकशिलावासीलाई जानकारी गराउन आवश्यक ठान्दछु। र प्रत्येक नागरिकले आफ्नो ठाउँमा भएका सहकारीको आर्थिक अवस्थाको बारेमा जान्न पाउने उसको अधिकार हुन्छ र त्यो अधिकारलाई उहाँहरूलाई सम्पूर्ण नागरिक सेयर सदस्यहरूलाई आर्थिक अवस्थाको जानकारी गराउनको लागि अनुरोध गर्दछु र कृषकको हक हितका लागि गर्नुपर्ने कामहरू गर्नुहुन हार्दिक अनुरोध गर्दछु। कहिले मल नपाउने अवस्था छ त कहिले बिउ बिजन नपाउने अवस्था छ। नपाएरै नपाएको हो कि सहकारीको पहलमा कमी भएर सहकारीले ल्याउन नसकेको हो, यो मैले बुझ्न सकेको छैन। हाम्रो सहकारीमा भएका मेम्बरहरू चाहिँ अलि एक्टिभ छ भने कुनै पनि काम अलि छिटो हुँदो रहेछ के। कृषि सामग्रीदेखि कृषि मलहरू ल्याउनको लागि पनि सम्बन्धित ठाउँमा धाउन पर्यो, सम्बन्धित ठाउँमा जान पर्यो, पहल गर्न पर्यो। पहलै नगरी त कृषि सहकारी भनेर घर घरमा पुर्याउन आउने, वडा वडामा पुर्याउन आउने हुँदैन। त्यसको पनि सिस्टम र क्राइटेरिया प्रक्रिया होलान्, तर त्यो प्रक्रिया फलो गर्नको लागि त्यहाँ भएका कार्यसमितिका मान्छेहरू चाहिँ अलिकति एक्टिभ हुनु पर्यो र सम्बन्धित ठाउँमा जानु पर्यो, ल्याउनु पर्यो, जसले नेतृत्व गरेका छ। मैले यहाँ बोलिरहँदा मलाई लाग्छ कृषकको हक हितका लागि त्यति धेरै काम भएका छैनन्, त्यो हजुरहरू पनि जानकार हुनुहुन्छ त्यो विषयमा। तर अब चाहिँ यसरी भएन, अलिकति जागरुक हुनु पर्यो, अलि एक्टिभ हुनु पर्यो र कृषकको हक हितका लागि राज्यबाट पाएका सेवा सुविधा लिनको लागि के कस्तो हामीले काम गर्नुपर्छ र त्यो गर्नुपर्दछ। फटकशिला कृषि सहकारीमा आजसम्म जे जति गतिविधि भए राम्रा भएको होलान् या नराम्रा भएको होलान्, त्यो तपाईँहरूलाई पनि जानकार होला र जानकार नभएमा अब जानकारी लिनुपर्दछ। हामीले आफ्नो ठाउँमा भएको पुरानो कृषि सहकारी संस्थाको जग्गा संरक्षण गर्न आवश्यक छ र दुरुपयोग भएको छ या हुन खोज्दैछ भने यसलाई रोक्नु पर्दछ भन्ने मलाई लाग्दछ। मैले कोही प्रति आग्रह पूर्वाग्रह राखेर यो बोलिरहेको छैन। मेरो गाउँमा भएको एउटा कृषि सहकारी संस्थाले चाहिँ त्यहाँ भएका कृषकहरूको हक हितका लागि काम गरोस् भन्ने मेरो चाहना हो र अपेक्षा हो र गर्न त गरिरहेकै होला, तर त्यहाँभन्दा अझै राम्रो के गर्दा चाहिँ गर्न सकिन्छ त्यो गरौँ भन्ने मेरो सल्लाह सुझाव हो। यसमा अन्यथा नलिनु होला। र फटकशिला कृषि सहकारीको आर्थिक अवस्था चाहिँ अब जनतामाझ र त्यहाँका नागरिकमाझ चाँडै नै उजागर गरियोस् र जानकारी चाहिँ प्रदान गरियोस् र त्यहाँको आर्थिक अवस्था के कस्तो छ, ऋणमा हो कि ऋण लगानी के कति छ, सम्पत्ति के छ, मौजात कति छ, ती सबै सेयर सदस्य त्यहाँका सदस्यहरूलाई जानकारी हुन आवश्यक छ र जानकारी लिने अधिकार पनि उहाँहरूलाई हुन्छ र यो दिनको लागि तपाईँहरू पनि तयारी भएर बस्नुहोला। सम्पूर्णले आफ्नो गाउँ समुदायको लागि राम्रो गर्ने हो र राम्रो गर्नुपर्दछ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामाजिक हितको भावनाले निस्वार्थ भएर काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। सम्पूर्णको हित होस्, भलो होस् भन्ने भावनाले काम गर्नुपर्दछ। जय देश, जय स्वाभिमान, जय चन्द्र सूर्य। हस्त, धन्यवाद।